जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्ते, जेटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई स्वागत जनाउँदछु। र आज चाहिँ म यहाँ गैरीबास डिभिजन अफिस अगाडि उपस्थित उभिरहेको छु, जहाँ चाहिँ अस्ति तपाईँ भर्खर मात्रामा यो सुकेको रुख थियो, त्यो चाहिँ आज अस्ति शनिबारको दिन ढाल्ने भनेर कुरा थियो, तर आज बिहिबारको दिन ढाल्यो, किनभने अस्ति शनिबार चाहिँ केही कारणवशले काम ढाल्न सकेन र आज चाहिँ बिहिबारको दिन आज यहीँ ढाल्नको लागि यहाँ सबै बिजुली विभागका महानुभाव दादाहरू पनि आएर यहाँ लाइनहरू खोलिदिइसक्नु भएको छ र यो लाइन पनि काटिसकेको छ र यहाँ रुख ढाल्नको लागि भनेर चाहिँ यहाँ दादाहरूले डोरीहरू लगाउनु हुँदैछ। म तपाईँहरूलाई देखाउँदैछु।
बोक्रा फुटेको रहेछ, त्यसमा अड्क्यो नि
अहिले भने चाहिँ डोरी लगाउने काम भइरहेछ। डोरी लगाएर चाहिँ डोरीमा चढ्ने अरे, त्यही भएर डोरी माथि लगाउँदैछ।
त्यो फुटेको रहेछ नि त बोक्रा, त्यसमा अड्क्यो नि।
माथि डाँडामा त्यता कता सर्ट होला?
भनेपछि हामीलाई रुँगाउने रहेछ।
त्यता कतै सर्ट भएको छ भने यसो खबर गरिदिनु भन्नु नि।
आज चाहिँ सिन्कोना प्लान्टेसनको पहलमा, गैरीबास सिन्कोना प्लान्टेसनको पहलमा यो रुख ढालिँदैछ, किनभने यो रुख एकदम सुकिसकेको छ, सबै माथिबाट हाँगाहरू झरेर भुइँमा देखिसकेको छ र आज चाहिँ रुख ढालिँदैछ। यहाँ अगाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ, ग्रेस इङ्ग्लिस स्कुल पनि रहेको छ।
केही भएन नि त त्यो त।
यो सबै हातहरू त्यहाँबाट धमाधम
प्राइभेट गरेर जित्यो।
होइन।
देख्छ देख्दैन।
राम्रो रहेछ। टोकाउँदै रहेछ।
मकैको आमा जति बजायो। दामी आइडिया। अहिले भरे यो दाउराहरू हुँदैन नि त यहाँनिर। सुकेकै रहेछ नि पुरै।
अन्त एक यहाँ सबैजनाले यसरी मद्दत गर्नु भइरहेछ है। रुख यहाँ काटिँदैछ र यो रुख ढल्छ भनेर चाहिँ यतापट्टि तान्नुको लागि चाहिँ यहाँ सबैजनाले हेल्प गरिरहनु भएको छ।
कतिजना छ कि रेन्टी बोक्नु पर्ने सक्दिनँ भन्छ।
लु त अब।
जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।